भेटेर चेन्ज छैन?
छैन, हस्।
चेन्ज पर्दैन? हस्, धन्यवाद। ल।
दुब्लाउनु?
अँ।
बोयफ्रेन्ड बनाउनलाई? मोटी मान्छेको बोयफ्रेन्ड हुँदैन के?
तपाईँ खस्यो भने त पुक्लुक्कै ढल्नुहुन्छ होला। तपाईँ खस्नुभयो भने त मलाई टेन्सन। म यता अहिले कहाँ छु भन्दा नि ठिक्कै यो महालक्ष्मीतिर है, ललितपुर महालक्ष्मीतिर छु। अनि मेरो फर्स्ट राइड लागिसकेको छ यहाँबाट नक्खु भनेपछि ललितपुरकै भैँसीपाटीदेखि अलि अगाडि नै होला सायद, जहाँसम्म लाग्छ मलाई है। यहाँबाट कहाँ हो तपाईँ हो? गोमा हो?
हजुर?
गोमा।
हजुर।
ल जाम, समातेर बस्नु है, बाटो खराब छ।
ए हुन्छ।
तपाईँ खस्नुभयो भने त मलाई टेन्सन।
कहाँ खस्छु र, खस्दिनँ, ढुक्क भएर हिँड्नु।
हो। फेरि यत्रो मोटो हुनुहुँदो रहेछ।
बाफ्रे, मोटो मान्छे त खस्छ र?
तपाईँ खस्यो भने त पुक्लुक्कै हुनुहुन्छ होला हो।
हजुर?
तपाईँ खस्यो भने त पुक्लुक्कै ढल्नुहुन्छ होला।
बाफ्रे, त्यस्तो खस्दिनँ नि, कहाँ खस्नु नि।
हो। ल ठिक छ। तपाईँ घरै यतै हो?
हजुर।
तपाईँ घर कता?
मेरो घर पूर्व।
हजुर, पूर्व कता?
पूर्व अब बागमती।
ल बागमती।
हजुर।
पूर्व कुन ठाउँ भन्नु त?
तपाईँ पनि उतै हो र?
अनि हो त।
तपाईँ चाहिँ कता हो नि?
मेरो पूर्व गाईघाट।
ए गाईघाट?
अँ।
हाम्रो त्यति धेरै पूर्व नि होइन, यता बागमती हो।
ए हो?
हजुर।
कता बस्नुहुन्छ?
अहिले यता चाहिँ आफ्नो मान्छे घर आएको, अहिले चाहिँ उता जानु लाग्यो रुममा।
ए को को बस्नुहुन्छ तपाईँ?
हजुर?
कतिजना बस्नुहुन्छ यता?
म र मेरो भाइ।
भाइ कति वर्षको?
भाइ?
अँ।
भाइ कति वर्ष भयो? भाइ 23 वर्ष भयो।
भनेपछि तपाईँ 26 वर्ष होइन त? किन?
हजुर?
किन?
हजुर?
तपाईँ 26 वर्षको होइन त?
अनि त्यही हाँसेको नि त, मिलाउनु भयो भनेर।
हो, मिलाइहाल्छु नि म त। ल म त ज्योतिषी हो नि फेरि।
बाफ्रे, त्यस्तो।
तपाईँको बोयफ्रेन्ड कता यतै छ?
हजुर?
तपाईँको बोयफ्रेन्ड कता यतै छ?
बहिनी?
बोयफ्रेन्ड।
मेरो बोयफ्रेन्ड?
अँ।
छैन नि।
थत्तेरी, छैन भन्नुहुन्छ भनेर त सोचेको थिएँ मैले।
हजुर?
त्यही भन्नुहुन्छ भनेर सोचेको थिएँ।
ल बोयफ्रेन्ड भयो भने बोयफ्रेन्डसँग जाँदैन थियो त, अनि किन इन्ड्राइभ गरिराख्नु त नि?
थेत्तेरिका, आजकलको केटीहरूले भन्ने नै त्यही रहेछ।
ल।
सबैलाई सोधिरहेको हुन्छु म, सबैले त्यही भन्छ।
हजुर?
सबैलाई सोध्छु म, सबैले त्यही भन्छ।
अनि सबैजना सिङ्गल हो नि त नि।
हो, तपाईँ चाहिँ सिङ्गल नहोला, यति राम्री मान्छे।
हजुर?
यति राम्री मान्छे सिङ्गल भनेपछि त।
के साह्रो फेरि।
अनि
मोटी मान्छेको बोयफ्रेन्ड हुँदैन के?
ला हो।
अँ।
किन हेला गर्छ हौ?
हजुर?
किन हेला गर्छ त्यसरी?
अन्त अब सबैजनालाई स्लिम अब फिगर भएको चाहियो नि त, होइन?
थेत, मलाई त चाहिँदैन हो, मलाई त जस्तो भयो भने बुझ्ने भए भइहाल्यो। हो भनेको।
अँ होला होला।
मलाई त बुझ्ने भए भइहाल्यो।
अँ है त्यस्तो।
अनि त्यसो भए स्लिम खालकोलाई मन पराउने ठहर्यो।
हजुर।
अनि किन यति साह्रो मोटाएको त तपाईँ?
अब किन भन्नु पर्दा नि खै अब मोटी नै छु।
ए, पहिला थियो होला नि बोयफ्रेन्ड?
पहिला? म अब पहिल्यैदेखि नै मोटी नै हो क्या, म पातलो भएको चाहिँ मलाई थाहा नै छैन।
हो?
अँ।
ए अब तपाईँ पात दुब्लाउनु।
दुब्लाउनु?
अँ।
बोयफ्रेन्ड बनाउनलाई?
अनि हो त।
ए ल ल, अब तपाईँले भन्नुभयो होइन अरे के?
साँच्चै हो, दुब्लाउनु हो, नत्र गाह्रो हुन्छ फेरि।
ए अँ ल ल, हुन्छ हुन्छ।
तपाईँ धेरै खानुहुन्छ होला?
के साह्रो के साह्रो, मोटो मान्छेले धेरै खान्छ भन्ने छ र?
ल किन खाँदैन र?
हजुर?
भैँसीले नि धेरै खान्छ त।
अनि के हामी भैँसी हो र? के भन्नुभयो के तपाईँले?
हो, मलाई त्यस्तै लाग्छ हौ, मोटो मान्छेले कति धेरै खान्छ होला।
त्यही भएर हो कि हाम्रो के अरे मोटी मान्छेको बोयफ्रेन्ड नहुने।
धेरै खान्छ भन्ने सोध्छ नि त होइन।
ए हो।
तर होइन नि, अब सबै होइन भन्न चाहिँ मिल्दैन, खान खान्छ होला तर म चाहिँ खाँदिनँ।
तपाईँ नढाँटेर भन्नु त कति थाल खानुहुन्छ भात?
कस्तो हौ, कति थाल खानुहुन्छ, म खानै धेरै खाँदिनँ।
कति? थोरै आधी मात्रै?
हजुर?
आधी थाल मात्रै?
मैले खाएको देखेर नि मेरो साथीहरू नि छक्क पर्छ क्या, किन त मोटाइस् भन्छ क्या।
हो, त्यसो भए त
किनभने म चाहिँ सानैदेखि नै मोटो हो नि त, त्यही भएर होला सायद।
तपाईँलाई बिहा गर्ने मान्छे भाग्य रहेछ नि, भाग्यमानी।
किन?
अब तपाईँ थोरै खानुहुन्छ होला। अनि
अब के अरे सानैदेखि नै, अब बिचमा मोटाएको भए चाहिँ धेरै खाने खाइन्थ्यो होला होइन।
हो,
तर म चाहिँ सानैदेखि नै मोटै हो होइन, त्यही भएर होला सायद।
ए त्यही भएर कसैले नहेरेको है। छ्या,
अँ, त्यही भएर कसैले नहेरेको, गाह्रो छ हौ रे क्या।
आयो, गाह्रो गाह्रो नमान्नु, बिस्तारै आउला नि तपाईँ जत्रै मोटो मोटो, तपाईँ जत्रै मोटो मोटो आउला नि।
हजुर। अँ।
अब मोटो मान्छेले मोटो नै खोज्छ होला।
खोइ, अँ, त्यस्तै हो, त्यस्तै।
त दुब्लो मान्छे भयो भने तपाईँ बिमारी भयो भने बोक्न सक्दैन होला फेरि।
हजुर।
तपाईँ बिमारी भयो भने तपाईँको अब मानौँ न बुढाले बोक्न सक्दैन होला
अँ। अँ, होला होला होला, त्यही भएर हुनसक्छ।
दुब्लो भयो भने, त्यो भएर मोटै खोज्नु। जे होस् म्यादी भाइहरूले पनि काम पाइरह, म्यादी भाइहरूले पनि काम पाइरह,
हजुर। बुझेन।
म्यादीले नि काम पाइरहेछ।
केले?
म्यादी म्यादी उनीहरूले पनि काम पाइरह राम्रो।
मेहदी? ए अँ। अनि।
जाऊँ न हौ केटा हो। नास्ता खानुभयो?
हजुर।
नास्ता खानुभयो?
अँ, खाना खाएर हिँडेको।
खानै खानुभयो?
अँ।
ए अब नखाने उता गएर?
नखाने।
हो
अनि चाहिँ के जति बेला पनि खान्छु र खाँदैन नि।
हो, हामीलाई त कसैले सोध्दैन किन हो।
हजुर। गर्लफ्रेन्डले सोध्छ होला नि त, अरूले नसोधे नि।
थैत, भयो पो सोध्छ त, छैन
ए बा, के साह्रो।
साँच्चै भनेको।
अँ। त्यही त, सबै केटाहरू जति सबै सिङ्गल, केटीहरू नि सबैजना सिङ्गल होइन।
अब भए पो। अनि तर एउटा मैले के सुनेको,
तर हजुर।
केटी मान्छेले बोयफ्रेन्ड भए पनि पैसावाला भएपछि छैन भन्छ अरे क्या।
अँ। खोइ होला, अब होइन भन्न चाहिँ सक्दिनँ, हुनसक्छ।
कुनै कुनै।
अँ, सबै एउटै हुन्छ भन्ने हुन्न नि त।
हो। तपाईँ के गर्नुहुन्छ यतातिर?
म जब गर्छु।
के जब गर्नुहुन्छ?
म पार्लरमा।
ए हो, मलाई पनि राम्रो बन्न मन थियो के
हजुर। यस हाम्रो पार्लरमा चाहिँ केटा मान्छेलाई राम्रो बनाउँदैन, केटी मान्छेलाई मात्रै राम्रो बनाउने हो।
साँच्चै। अँ अँ, थेत्तेरिका, केटाले बनाउँदैन?
केटालाई बनाउँदैन।
किन पार्लर खोलेको त हेत्तेरी?
केटा नआओस्, नआउनलाई क्या, केटी मात्रै आउँछ नि त हाम्रो पार्लर, त्यही भएर केटीको लागि मात्रै।
हो।
अँ।
ए मलाई त राम्रो हुन मन लाग्थ्यो, अब तपाईँकोमा छैन रहेछ।
ए।
जे होस् राम्रै हुन्छ होला है, राम्रो हुन्छ।
हजुर। अँ, राम्रै हुन्छ।
तपाईँले आफैले खोल्नु भएको कि?
मैले आफैले होइन।
ए
आफैले खोल्यो भने कहाँ यस्तो घुमिहिँड्न पाउँछु र।
हो, अनि स्टाफ राख्ने त हो नि,
अनि। बेसी जाम हुने।
मान्छेहरू निस्किँदैन, अब जति बेला पानी छोड्यो सबै निस्किन्छ, त्यो भएर होला।
खोइ।
यहाँबाट कता तलतिर?
अँ।
अब यी के हो, भत्केछ त।
डेन्जर छ बाटो।
जे होस् बोल्न पर्छ यसरी।
बोल्नुपर्छ। ए के भन्छ, एक दिन दुई दिनको जिन्दगी।
हो, के भर होइन जिन्दगीको।
के भयो?
ए दे भर के यसरी गयो भने अब भरे अब बोल्दा बोल्दै आइहाल्यो खाडल, के भर त, ठुलो भए त गइन्थ्यो होला त।
गइन्थ्यो होला, बाफै नजाउँ होला अहिले नै त।
हो, प्रगति गर्नु छ भन्नु न।
प्रगति गर्नु छ हो नि।
जोस् तपाईँको लोकेसन पनि आयो, नबोलेको भए बोर लाग्थ्यो होला।
अँ, बोर लाग्थ्यो होला, टाढा लाग्थ्यो है।
मलाई पनि मलाई पनि बोर लाग्थ्यो होला। जोस् नजिकै आयो। साँच्चै भनेको।
ए।
अब कति मिनट बोल्यो होला है हामीले समथिङ?
हजुर।
कति मिनट बोल्यो होला है हामीले?
खोइ।
15-20 त्यति त बोल्यो होला।
के भन्नुभयो?
यहीँ हो, यहीँ हो तलतिर।
होइन, यसी त अलिकति अगाडि।
15-20 मिनट त बोल्यो होला हौ।
अँ, होला नि।
भन्नु है लोकेसन भ्याइसक्यो।
अँ, यहीँनिर हो।
यहीँ हो माथितिर।
हजुर। होइन, यहीँनिर, यहीँ यहीँ यहीँ।
अब उनीहरूलाई पनि बाटो दिन पर्यो। पैसै पैसा बोक्नु भएको क्या हो?
ए, पैसै पैसा ब्यागभरि।
अनि फोनभरि ब्यागभरि आमामामा
कति हो?
देख्नुभयो? उताबाट राइडै नभेटेर चेन्ज छैन, चेन्ज पर्दैन।
छैन, हस्।
हस् धन्यवाद। ल ल केटा हो, मेरो एउटा राइडको 57 भनेपछि 157 भएको थियो। म्याडमले चाहिँ 200 दिनुभयो त। ल टिप्स टिप्स टिप्स, कति रुपियाँ टिप्स भयो आफै हिसाब गर्नु है त केटा हो। राम्रो लाग्छ जे होस् बोल्ने मान्छे भेट्यो भने। त्यही हो, आफूले अब राम्रोसँग बोल्नुपर्छ होइन। अब आफूले त्यस्तो बानी देखाउनु भएन, अनि प्लस आफूले सेफसँग पुऱ्याउनु पर्ने हुन्छ। टिप्स भन्ने कुरो त दिइहाल्छ नि यार है, सबैले दिन्छ भन्ने पनि छैन क्या, कसैले देला कसैले नदेला होइन। तर आफूले चाहिँ राम्रो बोलेर आफूले राम्रोसँग अब ठाउँमै सेफ तरिकाले पुऱ्याइदियो भने सबैले दिन्छ हौ, जहाँसम्म लाग्छ मलाई। प्रायः जसो मलाई टिप्स नै दिइरहेको हुन्छ। ए अहिले तपाईँ बस्ने घर अनि म बस्ने घर सबै चिनाइदिन्छु नि त।
ला, मेरो बिहे हुन लागेछ यहाँ।
हँ
यहाँ मेरो बिहे हुन लाग्यो।
हो, कहिले बेलुका कि भोलि?
भोज खान आउनु है। भोलि।
अहिले नै जाऊँ न यत्तिकै।
ल, सुरुै गरेको छैन।
सुरु भएन?
अँ।
थेत्तेरिका, अब भरे बेलुका मात्रै हुन्छ होला सुरु।
अँ,
जोस्
पानी पर्छ क्या हो?
खै अब तपाईँले मन्त्र गरे मात्रै पर्ला।
मलाई मन्तर गर्न आउँदैन।
तपाईँले मन्त्र गर्नुभयो भने पानी पर्ला, नत्र के पानी पर्ला
कस्तो जाडो हुन लाग्यो।
होइन?
हो, मलाई आउँदैन नि त्यस्तो।
मन्त्र आउँदैन तपाईँलाई? लु यसो न एउटा मन्त्र जाओस् त,
हुँ?
एउटा मन्त्र जाओस् त, पानी पर्ने मन्त्र
आउँदैन।
गर्नु न हे, नाटक गर्नुहुन्छ छिटो, मलाई गर्मी भइसक्यो के।
मन्तर। ए, पानी परोस् है।
अँ अँ
अनि यो दाइलाई पक्राउ गर्न नदिनुहोस् है पानी परेर। भयो।
साँच्चै हो?
हो।
ल ल ठिक छ। पानी पऱ्यो भने साँच्चै तपाईँलाई फेरि भोलि
अब तपाईँले भन्नुभएको होइन?
भोलि भोज खुवाउँछु के पानी पऱ्यो भने।
भोज खुवाउनुहुन्छ?
अनि
म पो खुवाउँछु बरु।
तपाईँ खुवाउने किन
अँ, यतिकै।
हो?
साँच्ची पानी परेछ नि हो?
परिरहेछ त यी।
होइन, अघि पानी परेछ।
अँ अब फेरि पर्छ तपाईँले भन्नुभयो,
माथि परेको थिएन नि।
यतातिर पर्छ नि पानी।
यो पानी देखेको थिएन मैले, गलत गरेछु माथि गएर।
हो, म यहाँ तलतिर बस्छु के, म यहाँ अगाडि तलतिर बस्छु के, यहाँ अगाडि।
पानी नपरेको कति भयो? कहाँनिर? हो?
अँ
हो कि होइन थाहा छैन, हो भनिदियो ल।
ल यहाँदेखि तलतिर बस्छु म।
नाम चाहिँ भन्नु नि त।
ठ्याक्क नाम थाहा भएन, ढुङ्गे साँगु चोकतिर।
ढुङ्गे पानी चोकतिर रे? म थाहा छैन, म त झन् थाहा छैन।
अँ यता हो।
म कहीँ थाहा छैन।
म यतै यतै बस्छु क्या।
यता अगाडि ल, अलिकति अगाडि।
ए ल, एउटै घरमा हो के हो?
अलिकति अगाडि।
यहीँ हो?
अलिक पर जान्न, उहाँ साइडमा, यहीँ हेर क्या।
यहीँ हो?
हो।
म पनि यहाँ तलतिर बस्छु।
कहाँ?
यहाँ तलतिर।
यता हो, ढुङ्गा पानी भएको।
अँ।
अनलाइन हालिदिन्छु ल।
के हालिदिन्छु?
अनलाइनमा।
के हो अनलाइन भनेको? हँ? के हो थाहै भएन मलाई।
ए हो र।
अनि मोबाइल पनि गइहाल्यो प्रभु। ठिक छ, काम चल्छ।
बिजोक भएछ त।
अनि किनिदिने मान्छे कोही छैन।
ए हो र।
अनि
कति भयो है?
हेर्नु न आफै अब कति भयो के भयो। त्यही हो, आजको भिडियो के कस्तो लाग्छ? मेरो राइट पनि यही नै हो। के कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोमा बाई बाई। अब नेक्स्ट भिडियोमा भेटौँला है त।